आइतबारको संसदमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले सांसद पदम गिरीको निशानामा परे। गिरीले आक्रोशित हुँदै प्रचण्डको अभिव्यक्तिलाई एक एक गरी केलाए। एमाले सांसद गिरीले प्रचण्डले सत्तामा हुँदा एउटा कुरा गर्ने गरेको र सत्ता बाहिर हुँदा अर्कै कुरा बोल्ने गरेको आरोप लगाए। प्रचण्डले 35 वर्षमा गर्न नसकेको काम 6 दिनमा गर्नका लागि अध्यादेश ल्याएको भनेर अभिव्यक्ति दिएपछि गिरीले जवाफ फर्काएका हुन्। उनले माओवादीले युद्धको आगो नबालेको भए मुलुकले अर्बौंको नोक्सानी बेहोर्नु नपर्ने, करोडौंको पूर्वाधारको घाटा भोग्नु नपर्ने बताएका छन्। माओवादी युद्धका कारण यो मुलुक 50 वर्षपछि धकेलिएको र गरिबीको दुष्कर्ममा फसेको दावी समेत गरेका थिए। त्यस्तै ओलीको कम्बोडियाको लगानीका विषय उठान गर्दै गिरीले जनयुद्धका बेला लस भेगासको जुवाघरमा लगानी गरेको आफूले सामाजिक सञ्जालमा पढेको दावी पनि गरे। उनले सामाजिक सञ्जालमा लेखेकै भरमा प्रचण्ड विरुद्ध संसदीय छानबिन माग गर्नु उचित हुने कि नहुने भनेर समेत प्रश्न गरेका थिए। गिरीले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीबारे छानबिन गर्नुपर्ने भनेर प्रचण्डले दिएको अभिव्यक्तिप्रति आपत्ति प्रकट गरेका हुन्। गिरीले प्रतिपक्षी दलका नेताले सदनमा आएर सडकमा बोले जस्तो बोलेको भन्दै प्रचण्डमाथि थप आरोप लगाएका थिए। उनले लडाकु शिविर घोटाला गरिएको पैसा दुबईको बैंकमा लगानी गरिएको भनेर सुनेको समेत बताएका छन्। उनले के के भने त हेर्नुहोस् थप।
अस्ति मात्रै माघको 24 गते हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीज्यू रोस्टममा उभिनुभयो र उहाँले भन्नुभयो, उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय। उहाँले बोल्ने क्रममा भन्नुभयो, वर्तमान सरकारले संसद छल्नका निम्ति हदैसम्मको प्रयत्न गर्यो। प्रतिपक्षी दलहरूले संसद आह्वान गर्नका निम्ति हामी निरन्तर रूपमा माग गऱ्यौँ, लिखित रूपमा पनि माग गऱ्यौँ, औपचारिक रूपमा पनि हामीले माग गऱ्यौँ, तर सरकार संसदसँग डराएर भाग्न खोज्यो, संसदलाई छल्न खोज्यो भन्ने प्रकारले उहाँले चाहिँ संसदमा प्रस्तुति दिनुभयो। म यति बेला स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, गत साल अहिलेकै प्रमुख प्रतिपक्षी दलको नेता गत साल देशको मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा क्याबिनेट थियो। त्यति बेला उहाँले 2080 सालको माघ 9 गते क्याबिनेटको बैठक राख्नुभयो र संसद आह्वानको निम्ति सिफारिस गर्नुभयो र माघको 22 गते मात्रै संसदको पहिलो बैठक बसेको थियो। अहिले वर्तमान केपी ओली नेतृत्वको सरकारले माघको 7 गते बैठक बसेको छ र त्यो क्याबिनेटको बैठकले संसद आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको छ र माघको 18 गते संसद बैठक भएको छ। गत सालको भन्दा 4-5 दिन अगाडि नै संसदको बैठक बसेको छ, यो दुनियाँको अगाडि जगजाहेर छ। तर सम्माननीय सभामुख महोदय, गत साल माघ 22 गते संसदको बैठक बोलाउँदाखेरि त्यो संसद छलेको भएन, संसदबाट भागेको भएन, संसदलाई उपेक्षा गरेको भएन सम्माननीय सभामुख महोदय। तर अहिले माघको 18 गते बैठक बस्दै रहँदाखेरि सरकार संसदबाट भाग्न खोजेको, लुक्न खोजेको, डराएको, खुट्टा कमाएको भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, मलाई लाग्छ यो देशको शीर्ष तहको नेतृत्वबाट यस्तो अभिव्यक्ति आउने कुरा कुनै पनि हालतमा सही कुरा होइन, स्वाभाविक होइन भन्ने म ठान्छु। हाम्रो नेपालको संविधानमा व्यवस्था गरेको छ एउटा अधिवेशन र अर्को अधिवेशनको बिचमा 6 महिनाभन्दा बढीको ग्याप हुनु हुँदैन। यो त कम्तीमा 4 महिना 15 दिनको अवधिमा करिब करिब यो संसद अधिवेशनको आह्वान गरिएको छ। यहाँ कहाँनिर सरकार भाग्न खोजेको छ? सरकार भाग्नुपर्ने संसदबाट, सरकार लुक्नुपर्ने संसदबाट कारण के छ? त्यसकारण यस्तो प्रकारको अनर्गल प्रचारहरू गरेर जनतामा निराशा फैलाउने, भ्रमहरू सिर्जना गर्ने काम हामी कसैले पनि गर्नु हुँदैन भन्ने कुरा म यहाँनिर अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेता सदनमा बोल्दै राख्दाखेरि भनिदिनु भयो, संसदको आह्वान 7 गते बैठकले क्याबिनेटले संसद आह्वानको लागि सिफारिस गर्नु थियो त 2 गते किन अध्यादेश ल्याउनु पर्यो? 6 दिनले के हुनेवाला थियो र अध्यादेश ल्याइयो भनेर प्रश्न गर्नुभयो। विगत 35 वर्षमा एमाले र कङ्ग्रेसले नगरेको कुरा के 6 दिनमा गर्नुपर्ने थियो र यसो गरियो भनेर उहाँले भन्दै रहनुभयो। म स्मरण गर्न चाहन्छु, यहाँहरूले विगततिर फर्किनुहोस्, हामीले के गर्यौँ के गरेनौँ, हामी खुला छलफल गर्न तयार छौँ।
तर तपाईँहरूले युद्ध, यो मुलुकमा युद्धको तुयालो नमडारिएको भए, युद्धको आगो नबलेको भए यो मुलुकले खरबौँ रुपियाँको आर्थिक नोक्सानी बेहोर्ने पर्ने थिएन, खरबौँको पूर्वाधार नोक्सानी बेहोर्नु पर्ने थिएन। त्यही कारणले यो देशले आज 50 वर्षपछि धकेलिएको छ। हामी आज विकास यो पछौटे यो गरिबीको स्थितिबाट, यो दुष्चक्रबाट हामी गुज्रिनुपर्ने अवस्था भएको छ। त्यस कारणले आफ्नो अर्काको आङमा जुम्रा देख्दा आफ्नो आँखमा भैँसी कुदेको हेर्नुपर्छ कि पर्दैन, देख्नुपर्छ कि पर्दैन? मैले यति बेला यो प्रश्न राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, 35 वर्षको अवधि फर्केर हेर्ने हो भने पनि शान्ति प्रक्रिया पुरा भएपछि 18 वर्षको अवधिमा माओवादी केन्द्र 15 वर्ष त आफै सत्तामा बसेको छ, त्यसको केही जिम्मेवारी लिनु पर्दैन? अनि अर्कालाई मात्रै आरोप लगाएर पुग्छ। 6 दिन अगाडि नै अध्यादेश आएको कुरालाई लिएर यो निरङ्कुश हुन थाल्यो, स्वेच्छाचारी हुन लाग्यो, विधि पद्धति मिचो संविधान विरोधी काम गर्यो भनेर भन्दै रहने हो भने म प्रश्न गर्न चाहन्छु, गत आर्थिक वर्षमा 2080मा तपाईँले हिउँदे अधिवेशन आयोजना हुनुभन्दा ठिक 5 दिन अगाडि माघको 4 गते तपाईँहरूले अध्यादेश ल्याउनु भएको होइन सदनमा? त्यो अध्यादेश यही सदनमा पेश भएको होइन? तपाईँले 5 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि त्यो जायज भयो, त्यो वैधानिक बाटोबाट आएको भयो, त्यो मुलुकको हितमा भयो, देशको जनताको हितमा भयो। अहिलेको सरकारले 6 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि सारा प्रलय नै हुने गरी तपाईँहरूले आपत्ति प्रकट गर्नुपर्ने कारण के रह्यो? आफूले विगतमा गरेको कुराप्रति फर्किनुपर्छ, जवाफ दिनुपर्छ कि पर्दैन? जिम्मेवारी बोध गर्नुपर्छ कि पर्दैन नेताजीहरूले? म यो कुरा विनम्रताका साथ म राख्न पनि चाहन्छु। प्रमुख प्रतिपक्षी दलको नेता रोस्टममा बोल्दा अरू सडकमा बोल्ने मान्छेका जस्तो तहबाट बोल्न मिल्दैन। म विनम्रताका साथ आग्रह गर्छु, अरू नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीलाई बिना तथ्य बिना प्रमाण बजारमा उठेका विषयहरूलाई लिएर, नियोजित ढङ्गले उठाइएका विषयहरूलाई लिएर प्रधानमन्त्रीको कम्बोडियामा कति लगानी छ, स्विजरल्यान्डका ब्याङ्कमा कति पैसा छ, अब छानबिन गर्नुपर्छ, अब खोज्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। बजारका विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति यसरी बोल्दै राख्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, भन्न सक्छु, मैले पनि हेरिरहेको छु। हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। कि अब हामी त्यतैपट्टि लाग्ने? म यो कुरा यहाँनिर राख्न चाहन्छु। मैले बजारमा सुन्ने गरेको छु, सामाजिक मिडियामा हेरिरहेको छु, आज नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसा जति अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ। अब हामीले त्यसैका पछि लाग्ने? अब लस भेगसमा भएको जुवा घरमा यहाँका नेताहरूको लगानी छ, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताहरूको लगानी छ भनेर भनिएका बजारमा आएका विषयलाई अब हामी छानबिनतिर जाने हो भने बजारमा आएको कुराको सबै छानबिन गर्दै अगाडि बढौँ, होइन भने गैर जिम्मेवार ढङ्गले कोही पनि प्रस्तुत हुन मिल्दैन। म यो विनम्रताका साथ म आग्रह पनि गर्न चाहन्छु।